हरेक नयाँ वर्षले नयाँ अवसर, नयाँ सम्भावनाको साथै नयाँ चुनौती र नयाँ समस्या समेत लिएर आउँछ। 2082 पुस 17 गतेबाट अङ्ग्रेजी नयाँ वर्ष 2026 प्रारम्भ हुन गइरहेको छ। सन् 2026 मा देश तथा दुनियाँको सामाजिक, आर्थिक, राजनीतिक र भौगोलिक अवस्था के कस्तो रहनेछ, यस वर्ष के कस्ता घटना तथा दुर्घटनाहरू हुन सक्छन् र के के क्षेत्रमा शुभ र के के क्षेत्रमा अशुभ फल प्राप्त हुनेछन् भन्ने बारेमा वार्षिक भविष्यफल प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्ण जानकारीको लागि अन्तसम्म अवश्य हेर्नुहोला। नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। साथै अङ्ग्रेजी नयाँ वर्ष 2026 को हार्दिक मङ्गलमय शुभकामना। ग्रह गोचरको आधारमा यस वर्ष लामो अवधिसम्म एकै राशिमा रहने ग्रहहरूमध्ये शनिको गोचर मीन राशिमा रहनेछ। यसैगरी राहु कुम्भ राशिमा र केतु सिंह राशिमा रहनेछ। बृहस्पतिको गोचर जुन 1 2026 अर्थात् 2083 जेठ 18 गतेसम्म मिथुन राशिमा, त्यसपछि अक्टोबर 30 2026 अर्थात् 2083 कार्तिक 13 गतेसम्म कर्कट राशिमा र त्यसपछि बृहस्पति अतिचारी भई सिंह राशिमा गोचर हुनेछ। अङ्क ज्योतिष अनुसार सन् 2026 को कुल योग 1 हुन आउँछ, अर्थात् 2 0 2 6 जोड्दा 10 हुन्छ र फेरि 1 र 0 जोड्दा 1 हुन्छ। अङ्क 1 को स्वामी ग्रह सूर्य हुन्छ, जसले नयाँ कामको सुरुवात, नेतृत्व, राजनीति, सरकार, ऊर्जा, शक्ति, आत्मा, चेतना, पिता आदिको प्रतिनिधित्व गर्दछ। अब म विभिन्न ग्रहहरू र अङ्क ज्योतिषको आधारमा सन् 2026 मा विश्वव्यापी रूपमा देखिने मुख्य प्रभावहरू प्रस्तुत गर्न गइरहेको छु। राजनीति क्षेत्रमा सत्ता र शक्तिको सङ्घर्ष रहनेछ। सत्ता प्राप्तिको लागि विभिन्न प्रकारका दाउपेचहरू हुन सक्नेछन्। सरकारको विरुद्धमा आन्दोलन, प्रदर्शन र सरकार विरोधी गतिविधि हुनेछन्। युवा आन्दोलन हुन सक्नेछ। विभिन्न देशमा नयाँ नेतृत्व आउन सक्ने र सत्ता परिवर्तन हुन सक्ने सम्भावना रहनेछ। यस वर्षको स्वामी ग्रह सूर्य भएकोले सरकारले पनि शासन व्यवस्था कायम राख्न कडा कदम चाल्नको साथै महत्त्वपूर्ण केही ठूला निर्णय लिन सक्ने देखिन्छ। सन् 2026 राजनीतिक दृष्टिकोणले परिवर्तन र शक्ति प्रदर्शन र राजनीतिक उतार चढावको वर्ष रहनेछ। विश्वका धेरै देशहरूमा पुराना नेताहरूको बहिर्गमन र नयाँ युवा तथा आक्रामक सोच भएका नयाँ नेतृत्वको उदय हुनेछ। सन् 2026 दुईवटा 2 र एउटा 6बाट बनेको हुँदा मातृशक्ति अर्थात् नयाँ महिला नेत्रीहरूको समेत उदय हुनेछ। अङ्क 1 को स्वामी ग्रह सूर्यलाई ग्रहमण्डलमा राजा मानिन्छ। अङ्क 1ले पराक्रम, अहम तथा स्वाभिमानलाई जनाउने हुँदा धेरै राष्ट्रहरूले आफ्नो राष्ट्रियता, सार्वभौमसत्ता र स्वतन्त्रतालाई लिएर राष्ट्रवादको पक्षमा कडा अडान लिनेछन्। अन्तर्राष्ट्रिय सन्धि सम्झौता भन्दा पनि आफ्नो देश पहिला भन्ने स्वार्थ र आफ्नो देशको हित पुरा गर्ने नीति हाबी हुनेछ। राष्ट्रियताको भावना विशेष रूपमा जागृत हुनेछ। यस वर्ष नेतृत्वमा रहने व्यक्तिहरूको बीचको अहङ्कारका कारण केही देशहरूबीच राजनीतिक तनाव र सानातिना युद्धको परिस्थितिहरू सिर्जना हुने देखिन्छ। ठुला देशले आफ्नो शक्तिको आडमा साना देशलाई आफ्नो अन्डरमा राख्ने हेपा प्रवृत्ति कायमै राख्नेछन्। आर्थिक दृष्टिकोणले डिजिटल क्रान्ति र नयाँ बजारको विस्तार हुनेछ। आर्थिक रूपमा यो वर्ष नयाँ नयाँ पेसा व्यवसायको थालनीको वर्ष हुनेछ। नोकरी भन्दा पनि बिजनेसको क्षेत्रमा वा स्वतन्त्र पेसा व्यवसायमा मानिसको रुचि जाग्नेछ। परम्परागत ब्याङ्किङ प्रणालीमा ठूलो परिवर्तन हुने र नयाँ आर्थिक नीति आउन सक्नेछ। विभिन्न देशहरूले आफ्नै डिजिटल मुद्रा व्यापक बनाउने प्रयास गर्नेछन्। सन् 2026 मा सुन र चाँदीको महत्त्व अझै वृद्धि हुनेछ। अङ्क 1 दुईवटा 2 र एकवटा 6 अर्थात् दुईवटा चन्द्रमा र एउटा शुक्रबाट सूर्य बनेको हुँदा शुक्र र चन्द्रमाको धातु चाँदी तथा सूर्यको धातु सुन भएकोले यस वर्ष सुन र चाँदीको मूल्यमा व्यापक वृद्धि हुने सम्भावना देखिन्छ। अङ्कशास्त्र अनुसार अङ्क 1 प्रथम अङ्क भएकोले स्टार्टअप, उद्यमशीलता अर्थात् नयाँ व्यवसाय सुरु गर्नेहरूका लागि यो वर्ष स्वर्णकाल साबित हुन सक्छ। विशेष गरी विज्ञान प्रविधि, एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको क्षेत्रमा, जलविद्युत, नवीकरणीय ऊर्जा, सोलर इनर्जीको क्षेत्रमा ठूलो उपलब्धि हासिल हुन सक्नेछ। पेसा व्यवसायको हिसाबले मानिस जागिरभन्दा पनि आफ्नै सिप र सृजनशीलतामा आधारित काम वा स्वतन्त्र व्यापार व्यवसायमा आकर्षित हुनेछन्। प्राय मानिसहरूमा आत्मनिर्भरता र व्यक्तिगत स्वतन्त्रताको भावना वृद्धि हुनेछ। मानिसहरू अरूको अन्डरमा रहेर काम गर्न रुचाउने छैनन्। स्वास्थ्य क्षेत्रको कुरा गर्दा मानिसहरू आफ्नो स्वास्थ्यमा सचेत रहनेछन्। शारीरिक व्यायाम, योग तथा प्राणायाममा मानिसहरूको रुचि जागृत हुनेछ। आफ्नो फिटनेस र मानसिक स्वास्थ्यप्रति निकै सचेत रहनेछन्। मेडिसिनको क्षेत्रमा ठूलो प्रगति हुने देखिन्छ। यस वर्ष विशेष गरेर मस्तिष्क सम्बन्धी रोग र गर्मीबाट हुने रोगको बढी प्रभाव रहनेछ। सामाजिक दृष्टिकोणले सन् 2026 आफ्नो व्यक्तिगत अधिकार र स्वतन्त्रताको लागि विश्वका विभिन्न भागमा ठूला आन्दोलन हुन सक्नेछन्। मानिसहरूमा ईर्ष्या, द्वेष र अहमको भावना रहनेछ। एकले अर्काको अस्तित्व स्वीकार नगर्दा विभिन्न प्रकारका टकराव, उत्तेजना, क्रोध, भिडन्त, द्वन्द्व तथा तनावको सिर्जना हुनेछ। यस वर्ष पिता पुत्रबीच झगडा हुन सक्नेछ। परिवारबाट अलग हुने सम्भावना रहनेछ। धनी मानिसहरू आफ्नो विलासिताका वस्तुहरूमा बढी पैसा खर्च गर्नेछन्। यसैगरी आफ्नो नेम र फेम बढाउने काममा धेरै पैसा खर्च गर्न सक्नेछन्। यस वर्ष धार्मिक विषयमा पनि मानिसको रुचि बढ्ने देखिन्छ र धार्मिक मुद्दामा पनि निकै बहस हुनेछ। यस्तै यस वर्ष अनलाइन फ्रडका घटनाहरू बढ्न सक्ने देखिन्छ। भौगोलिक र प्राकृतिक हिसाबले संसारको तापक्रममा वृद्धि हुनेछ। गर्मीबाट हुने विभिन्न प्रकोपबाट मानिसहरू पीडित हुनेछन्। यस वर्ष विश्वका केही क्षेत्रहरूमा तापक्रम निकै वृद्धि हुने र अत्याधिक गर्मी र सुक्खाको समस्या देखिन सक्छ। सूर्यको प्रभावले गर्दा डढेलो र खडेरी जस्ता समस्याहरू चुनौतीपूर्ण बन्न सक्छन्। अतिवृष्टि, खण्डवृष्टि, आँधी तुफान, अग्निकाण्ड, भूकम्प आदि प्राकृतिक विपत्तिको प्रबल सम्भावना देखिन्छ। यस्तै विमान दुर्घटना तथा विभिन्न प्रकारका दुर्घटना र चोरी डकैतीका घटना समेत अझ बढी हुन सक्नेछन्। मुख्य रूपमा सन् 2026 अधिकार र प्रभावको वर्ष रहनेछ। सत्ता र शक्ति परिवर्तनको वर्ष र नयाँ सुरुवातको वर्ष रहनेछ। यस वर्षमा विभिन्न प्रकारका चुनौतीहरूको सामना गर्नुपर्ने र मानिसहरूमा अहङ्कार र प्रतिशोधको भावना वृद्धि हुने र एक अर्कोसँग सद्भाव तथा संवादमा अभाव हुने देखिन्छ। सन् 2026 सूर्यको वर्ष भएकोले क्रोध तथा अहङ्कारलाई त्यागेर संयम, सद्भाव, अनुशासन, विनम्रता र मिलनसार व्यवहार गर्नाले नै सफलता मिल्ने देखिन्छ। भिडियो मन परेमा एक लाइक गर्नुको साथै च्यानलको सब्सक्राइब अवश्य गर्नुहोला। जय श्री राम।